पोखरा सबै मौसमको लागि आकर्षक गन्तव्य भन्ने नारासहित पोखराको चुरुङ्गा पोखरा 19 पुरन्चौर चुरुङ्गामा शनिबार सम्पन्न दोस्रो दाँई महोत्सवमा विदेशी पर्यटकसहित उल्लेखनीय दर्शकको सहभागिता रहेको छ। पोखरा पर्यटन परिषदद्वारा आयोजित महोत्सवमा अपेक्षाभन्दा धेरै भिड लागेको कार्यक्रम संयोजक हरिबहादुर भुजेलले बताएका छन्। महोत्सवले कृषि प्रधान समाजमा प्रचलित परम्परागत कृषि पद्धतिको प्रवर्धन र नयाँ पुस्तामा मौलिक कृषि ज्ञान हस्तान्तरण गर्ने उद्देश्य बोकेको परिषदका अध्यक्ष तारानाथ पहाडीले बताएका छन्। उनका अनुसार कृषि पर्यटन प्रवर्धनको हिसाबले यो महोत्सव अत्यन्तै महत्त्वपूर्ण छ। कार्यक्रमका प्रमुख आकर्षणमध्ये पोखरा 23का किसान फवेन्द्र कुमार गुरुङलाई 200 रोपनीमा धान खेती गरी करिब 500 मुरी उत्पादनको योगदानको लागि पोखरा महानगरका मेयर धनराज आचार्यले 10,000 रुपियाँसहित सम्मान गरेका छन्। यसै गरेर अन्य किसानहरूलाई पनि सम्मान गरिएको थियो। महोत्सवमा उत्कृष्ट गोरुपालक छनौट, धेरै धान उत्पादन गर्ने किसानहरू, ददेरा धान चुट्ने प्रतियोगिता, गुन्द्री बुनाई लगायतका मौलिक प्रतिस्पर्धाले विशेष रौनकता पनि थपेको थियो। आगन्तुक तथा पर्यटकलाई पञ्चे बाजासहित भव्य स्वागत गरिएको थियो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकलाई स्थानीय कृषि पहिचान नजिकबाट बुझ्न मद्दत गरेको बताएका छन्। यस्तै माछापुच्छ्रे अन्नपूर्ण हिम श्रृङ्खलाको सुन्दर पृष्ठभूमिमा सम्पन्न दाँई महोत्सवले किसानमा उत्साह थपेको स्थानीय किसानहरूले बताएका छन्। पोखरा महानगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाका अनुसार महोत्सवले स्थानीय पर्यटन प्रवर्धनमा कृषिलाई ठोस योगदान पुर्याएको बताएका छन्। ढुङ्गा पनि हुन्छ है त्यहाँ।
श्रद्धेय मेयर साहबले टुनिएको जुरो निकालेर कार्यक्रमलाई समुद्घाटन गर्न लागिरहनु भएको छ। सम्पूर्णलाई ताली तथा तालीबाट स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कतिपय साथीहरूले उहाँप्रति श्रद्धेय मेयर साहबको व्यस्त समयको बावजुद पनि उहाँले यस पर्यटन र कृषि पेसालाई जोड्नको लागि उहाँले गर्नुभएको पहलप्रति आयोजक संस्था उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छ। त्यसै गरी म थोरै आसन गर्नलाई जोड्न चाहे। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीका अध्यक्ष शालिग्राम गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्थानीय।
मन्त्रणा गरेका जति पनि प्रमुखज्यूहरू हुनुहुन्छ, जति पनि विशिष्ट व्यक्तिज्यू हुनुहुन्छ, जति पनि सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, आमा समूह, युवा समूह, टोल विकास संस्था सम्पूर्णलाई म हरि भुजेल यस कार्य सँगसँगै हामीले यो दोस्रो दाँई महोत्सव गरिराख्दा यो कार्यक्रममाथि प्रकाश पार्ने विषयमा यो कार्यक्रम हामीले किन गरिराखेका छौँ भन्ने विषयमा पनि हामी धेरै कुराहरू जानकारी त छँदैछौँ, तर हामीले Pokhara for all season, Pokhara हरेक समयको लागि, हरेक महिनाको लागि भनेर हामीले प्रचार प्रसार गरिराख्दा चाहिँ यो समय भनेको पोखरामा थोरै पर्यटकहरूको आगमन पनि थोरै कम हुने र पोखरामा मात्रै नभएर हामीले पोखराको रहन सहन र यहाँका जीवनशैलीहरू पनि कस्तो हुन्छ भनेर पर्यटकलाई विश्व बजारमा देखाउनलाई पनि हामीले यो महोत्सव आयोजना गरेको हो। कृषि पर्यटन, एग्रो टुरिज्म र सँगसँगै यहाँको जीवनशैलीलाई र यहाँको मेला महोत्सवलाई पनि मनाउनको लागि उपयुक्त सहर हो भनेर यसले चाहिँ भोलिको दिनमा चिनाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। आज हाम्रो पछाडि देखिराख्नु भएको छ अन्नपूर्ण हिमाल, जुन संसारमा विख्यात छ। हामी चाहिँ अहिले अन्नपूर्ण रेन्ज पनि भन्छ यो विदेशीहरूले, अन्नपूर्ण हिमाल छ। अन्नपूर्ण नामै काफी छ। अन्न भनेको खाना भयो, पूर्ण भनेको भण्डार, त्यसलाई अन्नलाई भण्डार गर्ने। आज यो अन्नपूर्णको काखमा हामीले यो गरिराख्दा, हामीले साइन्टिफिकली पनि यसको एउटा रिसर्च गरिराख्दा चाहिँ यसले चाहिँ विश्वको एक तिहाई जनसङ्ख्यालाई चाहिँ अन्न चाहिँ उब्जनी दिँदो रहेछ। यसले वर्षेनी ल्याउने यो हाम्रो हिम नदीहरूले जुन सिँचाइबाट उत्पादित भएको हाम्रो बालीहरू छ, त्यसले चाहिँ संसारको एक तिहाई चाहिँ यसले चाहिँ उत्पादन गर्दो रहेछ। हामीले आज यो चाहिँ विश्व बजारमा पनि हामीले फैलाउनु पर्ने अवस्था चाहिँ छ। आजको यो दोस्रो दाँई महोत्सव पक्कै पनि त्यसको लागि उपयुक्त समय हो जस्तो लाग्छ। हामीसित विदेशी पर्यटकहरू पनि आउनुभएको छ, हामीसँग प्राज्ञ विज्ञ पनि हुनुहुन्छ। हाम्रो पोखरा पर्यटन परिषदमा दिपेन्द्र अभियानलाई सार्थक बनाउने लक्ष्यसहित हामीले यो महत्त्वमा जुटेका छौँ। आधुनिकताको दौडमा परम्परागत कृषि अभ्यासलाई ओझेल पर्दै गएर खेतीबारी बाजिँदै गए, हलो जुवा सङ्ग्रहालयमा सीमित हुन थाले र दाँई हाल्ने जस्तो रमाइलो परम्परा लोप हुने अवस्थामा पुग्यो। त्यसैले यो महत्त्वले केवल मनोरञ्जन मात्र होइन, यसले संस्कृतिको पनि पुनर्जागरण गरेको हो। आजको यस दोस्रो दाँई महोत्सवमा म हरि भुजेल, यस कार्यक्रमको संयोजक र पोखरा पर्यटन परिषद परिवारको तर्फबाट यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई स्वागत गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
उहाँप्रति आभार प्रकट गर्दै अब हामी धान चुट्ने प्रतियोगितातिर अगाडि बढ्छौँ। ददेराहरू तयारी अवस्थामा रहिरहनु भएको छ र धान चुट्ने प्रतियोगितालाई अगाडि बढाइदिनको लागि मनोहर सर लगायत साथीहरूलाई चाहिँ भोलिन्टियरको रूपमा रहनुभएका साथीहरूलाई ददेराहरू तयारी रहिदिनको लागि अनुरोध गर्दै अब हामी म्युजिक बजाउँछौँ। म्युजिक बजिसकेपछि धान चुट्ने प्रतियोगिता सुरु हुन्छ। सम्पूर्ण ददेराहरू तयारी रहिदिनु होला। अब छिट्टै म्युजिक बढ्छ।
आदरणीय दर्शकवृन्द, यति बेला दँदेराबीच यो धान ठटाउने, धान झाट्ने प्रतिस्पर्धा चलिरहेको छ।
नेपालको परम्परागत कृषि प्रणाली कसरी अगाडि बढिरहेको थियो र लोप हुँदै गएको कृषि प्रणालीलाई जगेर्ना गर्ने उद्देश्यका साथ आयोजित दोस्रो दाँई महोत्सव 2082 रमणीय पर्यटकीय स्थलको पनि उद्देश्यका साथ अगाडि बढेको यो महोत्सव पोखरा महानगरपालिका वडा नम्बर 19 चुरुङ्गा भन्ने एउटा पर्यटकीय गन्तव्य जो एउटा पोखरा महानगरपालिकाको नजिक रहेर पनि ओझेलमा परेको थियो, यसलाई पनि प्रवर्धन गर्ने र नेपालको पुरानो कृषि प्रणालीलाई पनि संरक्षण गर्ने उद्देश्यका साथ आयोजित यो कार्यक्रम धान चुट्ने प्रतियोगिता अगाडि बढिरहेको छ।
यहाँ जोखेर राखिएको छ, यो धानको बिटा भनौँ, धानको बिटा जोखेर राखिएको छ र धान झारिसके पछाडि सबैभन्दा कम जसको हुन्छ उसैले जित्ने भनेर बनाइएको छ। कसले छिटो गर्छ भन्ने पनि छ। यो पहिलो पटक आयोजना गरिएको हुँदाखेरि त्यति धेरै व्यवस्थित चाहिँ देखिएको छैन, किनकि सबैले धान झाटिसकेको अवस्था छ र जोख्दाखेरि अब उस्तै उस्तै हुने पनि देखिन्छ।
सम्पूर्ण धतेरा साथीहरू
यति बेला उहाँहरूलाई भ्याइ नभ्याइ छ धान
जुटिरहनु भएको छ।
झार्नको लागि। दगेराहरू कतै दहेरा भन्ने चलन छ भने कतै दँदेरा भन्ने चलन पनि छ। यो शब्दमा चाहिँ आफ्नो ठाउँ अनुसार छ। स्याङ्जातिर दगेरा भन्ने चलन छ भने दँदेरा भन्छन् अझै कसै, कास्कीमा चाहिँ दँदेरा भन्ने चलन पनि छ।
अब हामी माझ गुल्री बन्ने प्रतियोगितामा सहभागीहरूको नामावली आएको छ।
तपाईँ हेर्न सक्नुहुन्छ पोखरा 19 चुचुर्गामा
म उहाँहरूको नामावली प्रकाशन गर्न चाहन्छु। अञ्जना अधिकारी, त्यसै गरी लक्ष्मी अधिकारी, उहाँहरूको एक टिम रहेको छ भने दोस्रोमा रहेको छ लक्ष्मी देवकोटा र लक्ष्मी बास्तोला।
दाँई महोत्सव, दोस्रो दाँई महोत्सव भइरहेको छ पोखरा पर्यटन परिषदको आयोजनामा।
यो टिममा दुईजना, एउटा टिममा दुईजनाको सहभागिता रहनेको छ। त्यसै गरी नारायणी तिवारी र मिठु बास्तोलाको टिम रहेको छ। त्यसै गरी लीला पङ्गेनी र राधा देवी ढकालको टिम रहेको छ। त्यसै गरी सीता गौतम र विष्णु गौतमको टिम रहेको छ। त्यसै गरी विमला राणाभाट र
म पनि यहीँ गोरु भाटामै छु।
लट्ठी लट्ठी दिनु पर्यो खैरेलाई।
धान खेती गर्ने कृषकहरूलाई 3 जना कृषकहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरिया सरलाई अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। आदरणीय मेयर साहब, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, कृषकज्यूहरू र विदेशबाट पनि आउनुभएका हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। र आज हामीले पोखरा महानगरपालिकामा यो दाँई महोत्सव गर्दै गर्दा, यो दाँई महोत्सव हुँदै गर्दा स्थानीय उत्पादन पनि प्रवर्धन होस् र यो ठाउँमा खेती गर्ने कृषकहरूलाई पनि सम्मान होस् कार्यक्रमहरू राखेका थियौँ। र विशेष गरेर सबैभन्दा बढी धान खेती गर्ने कृषकको लागि पुरस्कृत गर्ने भनेर हामीले सार्वजनिक सूचना निकालेका थियौँ। त्यो सूचना एक हप्ताको सूचना थियो। त्यो सूचना अवधिभर पोखरा महानगरपालिकाको विभिन्न भेगबाट विभिन्न क्षेत्रबाट प्राप्त आवेदनहरू हामीलाई 15-16 जति आवेदन प्राप्त भएका थिए। ती प्राप्त भएका आवेदनहरूमा हामीले प्राप्त वडा सम्बन्धित वडाको सिफारिस, त्यहाँको कृषि प्राविधिक, यो वर्षको उत्कृष्ट धान उत्पादक कृषक हाम्रो सूचना प्रकाशन गरेको अवधिभित्र प्राप्त भएको आधारलाई हामीले नतिजालाई मानेका छौँ। यो हिसाबले यहाँहरूलाई धेरै धेरै बधाई पनि छ र यो कार्यक्रम पुरस्कार वितरण कार्यक्रमको दोस्रो र तेस्रो, प्रथम हुनेलाई रु 10,000, दोस्रो हुनेलाई रु 7,000 र तेस्रो हुनेलाई 5,000। यसरी हामीले कृषकहरूलाई सम्मान गर्दैछौँ र सम्मानको क्रममा हामी तेस्रोबाट सम्मान गरौँ। तेस्रोबाट म नाम बोलाउन चाहन्छु, कृपया अगाडि आउनुहोला। तेस्रो हुनुभएको छ पोखरा वडा नम्बर 23 का कृषक श्री बालकृष्ण भण्डारी। उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। उहाँले 48-49 नै हाराहारीमा उहाँको आएको थियो। लगभग 98देखि 100 मुरीसम्म उहाँले उत्पादन गर्नुभएको रेकर्ड। अलिकति उत्पादन चाहिँ आकलित छ, कतिले दाइँ हालिसक्नु भएको छैन। त्यही भएर हामीले यो कार्यक्रमलाई क्षेत्रफलकै आधारमा चाहिँ भनेका थियौँ। उहाँ निकै पुरानो कृषक पनि हुनुहुन्छ, धेरै लामो अवधिदेखि खेती गरिरहनु भएको र पोखरामा जेठो बुढो धान संरक्षण गर्न उहाँहरूको योगदान महत्त्वपूर्ण रहेको पनि छ। उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र यो उहाँको धेरै त रैथाने नै आमालाई पनि ले गर्दा यहाँ आइपुग्नु भएको छ। आगामी दिनमा पनि यो प्रतियोगिता रहन्छ। यहाँहरू निरन्तर खेतीमा लागिरहनु होला। र अब प्रथम यो तृतीय हुनुभएको टिमलाई धेरै धेरै बधाई तथा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अब म दोस्रो हुने कृषक हुनुहुन्छ पोखरा वडा नम्बर 13 का कृषक हुनुहुन्छ उहाँ मिलन अधिकारी। मिलन अधिकारीज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। उहाँको परि 49 रोपनी जग्गामा 100 रोपनी 100 मुरी उत्पादन गर्नुभएको छ र उहाँले विभिन्न पोखराभित्र त्यहाँ रहेका बाँकी रहेका जग्गाहरू भाडामा लिएर खाली भएका जग्गाहरू लगायत धेरै नै उत्पादन गर्नुभएको थियो। उहाँले गत वर्ष पनि उत्कृष्ट कृषकको लागि पनि आह्वान पेश गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै बधाई छ। यहाँहरूले सम्मानका साथ कृषक सम्मानका लागि यहाँहरूले ताली बजाएर यहाँहरूलाई हौसला गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। रोपनी क्षेत्रमा अहिले जुन चाहिँ धान रोपेर उहाँले केही कम्पनीका जग्गाहरू सहित लिजमा लिएर चाहिँ उहाँले धान खेती गरिरहनु भएको छ। 200 रोपनीमा करिब 500 मुरीको हामीले आकलन गरेका छौँ। 500 मुरी धान उत्पादन गरेर सर्वोत्कृष्ट हुनुभएको छ। उहाँलाई सर्वोत्कृष्ट धान उत्पादन गर्ने कृषकको रूपमा चाहिँ सम्मानको लागि म अनुरोध गर्न चाहन्छु। र यो प्रथम दाँई महोत्सव पनि उहाँकै क्षेत्रमा गरिएको थियो र उहाँ प्रथम दाँई महोत्सवदेखि अहिलेसम्म उहाँको निरन्तर साथ सहयोग रहेको छ र आगामी वर्ष पनि हामी यो दाँई महोत्सव निरन्तर गर्ने नै छौँ। यो कार्यक्रममा हामीले उत्कृष्ट गोरु, एउटा गोरुलाई पुरस्कृत गर्ने कार्यक्रम छ र यो
ल ल बोल, बुन्नुहोस् बुन्नुहोस्। यता नहेर्नु, त्यतै हेर्नु है। ल भयो भयो भयो।
19को चुरुङ्गामा जो उब्जाउका हिसाबले यो फाँट असाध्यै उब्जाउ हुने पनि छ, यस ठाउँलाई रोजेर माछापुच्छ्रे र अन्नपूर्णको यो काखमा आज यो महोत्सव भएको छ। यो आयोजना गर्नुहुने, सहयोग गर्नुहुने सबै साथीहरूलाई यहाँको स्थानीय टोल विकास संस्था, यसका अध्यक्षज्यू सहित सम्पूर्ण आमा समूह र यहाँका कुरा सबैका बिचमा पस्कने विषय पनि हो भने एउटा महोत्सव भन्ने बित्तिकै, उत्सव भन्ने बित्तिकै यसका केही सकारात्मक कुराहरूलाई तपाईँ हाम्रो बिचमा अलि फेस्टिभल मोडमा पस्कने विषय पनि हो। धान खेती गर्ने, धान भित्र्याउने साथीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम समेत यसमा राखेको छ। 500 मुरी धानभन्दा बढी उत्पादन गर्ने साथीहरूदेखि 100 मुरीसम्मको साथीहरू सम्मानित हुनुभएको छ र यसपछि विभिन्न विधामा साथीहरू पुरस्कृत हुँदै हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। आज हामी वडा नम्बर 19मा छौँ। 19मा भन्ने बित्तिकै महानगरको प्रमुख आइसकेपछि यहाँहरूका केही क्वेसनहरू पनि होलान्। म यहाँहरूलाई अनुरोध गर्छु, नेपाल सरकारको साझेदारीमा गरिने, जसलाई हामीले समानीकरणको बजेटबाट निर्माण गरिने जम्मा 3वटा परियोजना मागेको हुन्छ। त्यो मध्ये हामीले सुरुकै वर्षदेखि म निर्वाचित भएर आइसकेपछि प्रमुखका हिसाबले अहिलेको हाम्रो टिम निर्वाचित भएर आएपछि हामीले यो लामाचौरदेखि माछापुच्छ्रेसम्मको सडकलाई सुरुकै वर्षदेखि राखेका छौँ। लगातार मलाई लाग्छ अहिले अकालाभन्दा माथि आएको छ। अबको 2 वर्ष पनि यसलाई हामी कन्टिन्युज गर्नेछौँ र यो वर्ष पनि यो 8 करोडको प्रोजेक्ट अगाडि बढिरहेको छ। र यो रहेको खुइते खोलाको पुल अघिल्लो वर्ष हामीले यहाँ शिलान्यास गरेका छौँ, अहिले उद्घाटन गर्ने तहमा पुगेको छ। वडा नम्बर 19मै सेती नदीमा रहेको भत्केको पुलदेखि अरू दुईटा पुलहरूको निर्माण कार्य सुरु हुँदैछ। लगायत मलाई लाग्छ पुरानो दुईवटा गाविस मिलेर बनेको यो वडा महानगरपालिकाको बजेटका हिसाबले सबैभन्दा धेरै बजेट एलोकेट भएको वडा मध्येमा पर्दछ। अहिले संयोजकज्यूले दुर्गा मन्दिर जाने बाटोदेखि लिएर धेरै कुराहरू बताउनु भएको छ, त्यसलाई समेत हामीले अध्यक्षज्यूलाई मैले टिप्नका लागि अनुरोध गरेको छु र त्यो ध्यान आकर्षण भएको कुरा अनुरोध गर्दै पुनः एकपटक यहाँ उपस्थित हुनुभएका सबै स्वदेशी र विदेशी पाहुनाहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, स्थानीय आमा समूह, टोल विकास संस्थाका सबै दाजुभाइ दिदीबहिनीहरूलाई बधाई दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बनाउनु भएको गुन्द्री र यहीँको स्थानीय उत्पादनलाई संस्थाका अध्यक्षज्यूले प्रमुख अतिथिज्यूलाई र अनदीको चामलसहित मायाको चिनोको रूपमा प्रदान गर्नुभएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ हामीले जोडेका छौँ। वासुदेव रेग्मी सरलाई पनि मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनो प्रमुखज्यू मणि लामिछाने सर, त्यसै गरी कार्यालय प्रशासक प्रमुख प्रशासकीय अधिकारी मणि सर, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय, त्यसै गरी युएनडिपी गण्डकी अनुरोध गर्न चाहन्छु र आदरणीय प्रमुख अतिथिज्यू, मेयर साहब, विशेष अतिथिज्यू लागि आदरणीय वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हामीले सम्मान पत्र बनाएका छौँ, त्यो सम्मान पत्र म पढेर वाचन गर्न चाहन्छु। तेस्रो दाइँ महोत्सव 2082 योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। कालाजार पाएका अध्यक्ष पोखरा पर्यटन परिषद ज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
People here, of the way they celebrate their life, and yeah, it's very beautiful. Thank you very much.
खेत अनि टारी पर्यटनको फुलबारी, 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 खेत अनि टारी पर्यटनको फुलबारी।
उत्तरतिर चाँदी जस्तै, उत्तरतिर चाँदी जस्तै टल्केका हिमाल, उत्तरतिर चाँदी जस्तै टल्केका हिमाल, किसानले खेती उब्जाउँछन् यहाँ हेर। हुन्छ फाला फाल पर्यटनको राहुलबारी अनि बारी
खेता खेतानी पर्यटनको फुलबारी, खेतानी पर्यटनको फुलबारी।
अनि बारी पर्यटनको अनि बारी पर्यटनको फुलबारी, अनि बारी पर्यटनको
You got it, yeah? How you felt? Share your experience with them.
Hello, yes, my experience is really amazing. So to see how you celebrate the farmers and also how you celebrate the kind of to earn rice actually. And my top of my feeling, what I saw, I was really surprised to go out from the bus and to see, wow, so many people are here and celebrate your time, your period in a year, and you make a challenge. That is really the funny things what I have also to learn to bring to Germany, to Europe, in the world. So thank you very much. Thank you much for that celebration.
Your name and nationality.
My name actually is Benjamin. I'm from Germany, I'm from Berlin, from the capital, and I stay here for a half year. I'm traveling in Asia to grow up my spirit and also to find more to teach. I'm a teacher.
Yeah.
Thank you.
What difference you found between the culture here and culture you're in Germany, like harvesting?
Oh, yes, yeah, you are more totally traditional. You respect your nature. That is totally different what I see here. You know how what you earn, what your earth give you, and you know how to respect it. Just what the earth are giving you, and not to be bad with nature, like maybe your neighbor or maybe Europe. That is really what I learned here. Thank you very much.
Thank you. Okay.
Thank you.
Okay.
Yeah.
अब
Yes.
What's your experience? And if you want to compare, positive comparison between your culture, you can also share that. And I mean, you can say about the mountains and then, I mean, just share
Between German and yeah.
What are the surprising factor of
anything as a tourist.
Sorry?
surprising factor?
Surprising factor.
Yeah.
Yeah. First start with your name and then nationality.
Yeah. So I am Lucas from Germany, and today in the morning I came here with my scooter, and I had a really nice ride through all of the rice fields, and yeah, looking really cool. And then I was arriving here, and the ceremony already started, and I was really happy to see all of the people with all of the bright red costumes, and people are really friendly. They came to me, they said, yeah, you can park here, do you want to have food? I can show you this, I can show you that. It's really cool. It's an unique experience for me being here. And also it's quite interesting to see how you harvest all of the rice, because I think in Europe most of the time it's done with machinery, and here you can see how it's done by hand with doing like this, the smashing and seeing the cows working over the rice. It's really cool. Makes me really happy.
Thank you so much.
Yes.
Thank you.
Just a moment. Let them be ready. Are you?
Okay, my name is Ilsa. I'm from the Netherlands and I've been traveling in Nepal for like 6 weeks now, and it's my favorite country ever. I really love the people, I love your culture, and I think this festival is a really good example of it because you're all so kind and you're so welcoming and sharing your food and your traditions with us and explaining how everything works. And It's a difference between the Netherlands and European countries where everything is really more individual and people just buy their rice in the supermarket. And here we can see how it is harvested. So I'm really glad to be here, and I really love your country and your mountains. It's really pretty. So thank you for having me. Okay?
Thank you. यो कार्यक्रम यस्ता कार्यक्रम सञ्चालन गर्नाले पक्कै पनि हाम्रा समुदायमा, हाम्रा चाहिँ समाजमा सकारात्मक प्रभाव पर्ने छ र भन्ने हामीले आशा राखेका छौँ।
Yeah, let's go all together. I don't want to be alone.
विगतमा चाहिँ धेरै यस्ता कार्यक्रमहरू धेरै हुन्थे, घर घरमा हुन्थे, गाउँ गाउँमा हुन्थे, तर अहिले चाहिँ त्यो चाहिँ ह्रास हुँदै गएको अवस्थामा अहिले यो कार्यक्रम यहाँ गर्नाले पक्कै पनि हाम्रा सन्ततिहरूलाई चाहिँ यो सिपहरू, यो परम्परा, यो संस्कार, यो कल्चर चाहिँ पक्कै पनि सेयर हुनेछ र उनीहरूले पनि यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो ज्ञान हासिल गर्नेछन्, सिक्नेछन्।
Wait, wait, can you also take a photo with my... Okay.
यो सिप चाहिँ उनीहरूले चाहिँ अब लगेर उनीहरूले पक्कै पनि मद्दत गर्नेछ भन्ने हामीले आशा राखेका।
Is he in the way?
मेहनत गर्यो भनेदेखि यही सुन फल्छ, मेहनत गर्यो भनेदेखि त यही सुन फल्छ, जीवन उज्जवल हुन्छ हेर धबधब दियो जस्तै बल्छ, किन बाहिर जाने हो यही उब्जाइ खाने हो, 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 किन बाहिर जाने हो। हरे पर्यटनको राजधानी हो पोखरा सहर, पर्यटनको राजधानी झैँ पोखरा सहर, पर्यटनलाई भित्राउँ हामी, बाहिर जाने नगरौँ रहर, किन बाहिर जाने खोइ।